नमस्कार, गुड इभिनिङ। आजको क्लासमा बुझ्न गइरहेको छौँ हामी इङ्ग्लिस ग्रामर अन्तर्गत रहेको टेन्समा past continuous tense। Past continuous tense भनेको योभन्दा अगाडि हामीले सिम्पल पास्टको बारेमा भिडियो बनाइसकेका छौँ। आज हजुरले बुझ्नुहुन्छ यसमा पास्ट कन्टिन्युस भनेको अपूर्ण भूतकाल, जुन चाहिँ पास्टमा यानि कि भविष्य यो भूतमा चाहिँ हुँदै गरेको एक्सन, कुनै काम चाहिँ पूर्ण नभएको र हुँदै गरेको थियो भन्ने कुरा जनाइन्छ यसमा है त। हेर्नुहोस् त, Past continuous tense is used to describe an action that was happening, in progress or continuing at a specific time in the past। पास्टमा भइरहेको कुनै घटनालाई देखाउनुमा। जस्तो यसमा सब्जेक्टको पछाडि वाज, वेयर अनि भर्बको फोर्थ फर्म आउँछ यसमा, आइएनजी फर्म अनि अब्जेक्ट। अब यसमा वाज र वेयरको कुरा गर्दा चाहिँ वाज भनेको सिङ्गुलर हुन्छ है। वाजको युज हुन्छ राम, he, C, it या आईसँग, यानि कि जुन सिङ्गल हुन्छन् त्योसँग आउँछ वाज र भर्ब आइएनजी। त्यस्तै Ram and Sita, they, you, we दुईभन्दा बढीसँग आयो भने चाहिँ यसमा were plus verb ING form use हुने गर्दछ। बुझौँ त, यसमा युज हुने केही टाइम एडभर्ब्स हेरौँ त। यसमा एट that time, त्यो समयमा, at 5 PM, at this time भनेको यो समयको हुन्छ नि, अहिलेको 5 बजे म त्यो बेला हुन्छ नि, कुनै कुरा स्पेसिफिक टाइम हामीले देखाउनु पऱ्यो भने चाहिँ हामीले युज गर्छौँ। त्यस्तै वाइल जब, वेन त्यो बेला, कहिले भन्ने हुन्छ नि, जहिले त्यो बेलामा चाहिँ। सो त्यस्तै अल डे यस्टरडे, यो अल लागेर छ नि, जस्तो कि it rained yesterday हुन्छ भने it was raining all day yesterday भनेको अल थपियो भन्ने चाहिँ यो पास्ट कन्टिन्युस हुन्छ। यदि अल हट्यो र भर्ब टू मात्र, अल मात्र हटेर आयो भने चाहिँ, यस्टरडे आयो भने चाहिँ फेरि सिम्पल पास्ट हुन्छ है, बुझ्नु है। All plus past time, night, day, last night भनेर विथ स्पेसिफिक टाइम कुनै आयो भने चाहिँ हामीले यसमा यो गर्छौँ यो पास्ट कन्टिन्युस टेन्स। बुझौँ त्यसमा हामी अब युजेस अफ पास्ट कन्टिन्युसमा गइरहेको छौँ हामी। To show an action happening at a particular time in the past। कुनै पनि पास्टमा यदि पर्टिकुलर टाइममा केही घटना घटेको छ भने, जस्तो हेर्नुहोस् त, I was having my meal at 8 PM yesterday। म राति 8 बजे खाना खाँदै थिएँ हिजो राति। To show two actions happening at the same time, कुनै बेला दुईवटा एक्सन यदि सँगै एकै ठाउँमा भयो भने चाहिँ यसमा वाइल आउने गर्दछ प्रायः जसो। They were watching a film while it was raining। जब पानी पर्दै थियो उनीहरू एउटा फिल्म हेर्दै थिए। To show a long action interrupted भनेको त्यहाँ बिचमा केही भएको हुनसक्छ, interrupted by a short action, यदि अर्को काम भइरहँदा अर्को कामले कुनै अवरोध गर्यो भने। जस्तो with when, when she phoned me, जब उनले मलाई फोन गरी, I was sleeping, म सुतिरहेको थिएँ है, लाइक this केसमा। To describe background action in the story, यदि तपाईँले कुनै कथाको बारेमा भन्दै हुनुहुन्छ भने त्यसको ब्याकग्राउन्डहरू कसरी भन्नुहुन्छ त हेर्नु त, The sun was shining and the birds were singing, यसरी हामीले गर्छौँ। सो यो कन्डिसनमा हजुरले चाहिँ पास्ट कन्टिन्युस अपूर्ण भूतको बारेमा यसरी नै हजुरले बुझ्न सक्नुहुन्छ विथ इक्जाम्पल र यसको युजहरू वानदेखि फोर र टाइम एडभर्बहरू। यो अवस्थामा हामीले बुझ्न सक्छौँ सब्जेक्टको पछाडि वाज, वेयर अनि भर्बको फोर्थ फर्म आइएनजी आउँछ, साथमा आउँछ लास्टमा अब्जेक्ट। सो तपाईँलाई यदि इङ्ग्लिसको ग्रामर कोर्स तथा साथमा हजुरलाई एसईई, एनइबी बोर्डको क्लास 11, 12 र साथमा हजुरलाई इङ्ग्लिस ल्याङ्ग्वेजको कोर्स गर्न चाहनुहुन्छ भने एकदमै एफोर्डेबल फीमा with 2 day demo class हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ all over Nepal। Thanks for watching and keep supporting।